बयरको जरालाई पानीमा उमालेर नुहाउनाले शरीरको जोर्नी दुखाइ साथै नसा सम्बन्धित कतिवटा रोगहरू पनि निको हुन्छ भन्ने भनाइरहेको छ। र दर्शकवृन्द, आज हामी तपाईहरुलाई बयरको औषधीय गुण विषयमा जानकारी दिन लागिरहेको छौँ। यसको फल, पात अनि जरा सबै नै औषधीय गुणले पर्याप्त भएको कारणले गर्दाखेरि आज हामी विशेष जराको प्रयोग गर्दाखेरि तपाईहरुको कुन कुन रोगलाई निको पार्नेछ त्यस विषयमा हामी तपाईहरुलाई बताइरहेका छौँ। र सर्वप्रथम त यसले हाम्रो शरीरको रगतलाई शुद्धिकरण गर्नमा ठूलो मद्दत गर्ने गर्दछ, किनभने हाम्रो शरीरमा रगत शुद्ध नभए विभिन्न रोगहरूले आक्रमण गर्ने भएको कारणले गर्दाखेरि यसले हाम्रो शरीरको रगतलाई शुद्ध गर्ने गर्दछ, जसको कारणले गर्दाखेरि यसले हाम्रो छालालाई पनि स्वस्थ बनाउने गर्दछ अनि छालामा हुने एलर्जी, फोका, डन्टीफोर साथै विभिन्न किसिमको रिङघाउ, चिलाउने घाउहरूमा पनि यसले ठूलो फाइदा गराउने गर्दछ। उसरी नै जराको काढा पिउँदा पिसाब पोल्ने, बारम्बार पिसाब लाग्ने, पिसाबको संक्रमण जस्ता एकदमै डरलाग्दो रोगहरू जसले भोलिको दिनमा भयंकर रोग निम्त्याउनेछ त्यसलाई पनि यसले निम्त्यान्न पार्ने गर्दछ। र जराको पेस्ट वा काढा छालामा लाउँदा यसले चर्म रोग, विभिन्न किसिमको रोगहरूलाई निको पार्ने गर्दछ। र बयरको जराबाट दन्तमञ्जन बनाई प्रयोग गर्दा गिजा बलियो हुने गर्दछ। गिजा मात्र होइन, बलियो पनि, दाँत पनि हुनेछ, दाँत पनि बलियो हुनेछ अनि दाँत दुख्ने, दाँत किराले खाने जस्ता रोगहरूबाट सधैँभरिको निम्ति मुक्त हुनुहुनेछ। र यसले विशेष गरेर बच्चाहरू वा अथवा ठुलै मानिसको पनि पेटको कतिवटा अनावश्यक किराहरू र ब्याक्टेरियाहरूलाई पनि मार्ने गर्दछ, जसले हाम्रो शरीरलाई धेरै फाइदा दिन्छ अनि पेट पनि स्वस्थ रहने गर्दछ। र यति बिघ्न यसको फाइदा रहेको छ। र यसको जरालाई उमालेर बनेको पानीले नुहाउँदा अघि हामीले भने झैँ हाम्रो शरीरको जोर्नी दुख्ने कतिजना विशेष बुढापाकाहरूको शरीरको जोर्नी दुख्ने बिमार हुन्छ, नसासँग सम्बन्धित अथवा नसा दुख्ने बिमार पनि हुन्छ। र त्यस्तो समयमा तपाईहरुले यसको जरालाई पानीमा उमालेर मजाले तपाईहरुले सधैँ दैनिक रूपमा नुहाउनु भयो भने यी जोर्नी दुख्ने बिमारहरू पनि एकदमै निको भएर जाने गर्दछ। र बयरको जरा उमारेर तपाईहरुले बनाएको काढाले ज्वरो पनि घटाउने गर्दछ। यसले हाम्रो शरीरमा जस्तै कतिलाई औँधी ज्वरो आउने गर्दछ र जडीबुटी खाँदा, दबाई खाँदाखेरि, कुनै पनि दबाई खाँदाखेरि ठिक भएन भने तपाईहरुले एकपल्ट बयरको जरालाई तपाईहरुले प्रयोग गर्नुहोस्, यसले तपाईहरुको ज्वरोलाई पनि छुमन्तर गराइदिनेछ। र यति विघ्न यस्तो गुण छ बयरमा। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र तपाईहरुलाई पनि कुनै पनि यस्ता किसिमको बिमारहरू रहेको छ भने तपाईहरुले यसको जरा अथवा पात अथवा फल पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। र आउने दिनहरूमा तपाईहरुलाई अन्य विषयमा पनि यसको अन्य विभिन्न फलदायक विषयहरूमा पनि हामी जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।